कति राम्रो रहेछ त्यो बादल उडेको है, त्यो हो नि बादल भनेको त। आमामामामा। ट्रकहरू नै आउँदो रहेछ त हौ। समस्या रहेछ। अहिले त इफी इफी भयो नि बाटो पनि। यो हो है मकै भनेको चाहिँ। ल गढी आइपुग्यो है मकन, के भन्छ यो मकन बोतल होइन, गढी भीमफेदी गाउँपालिका रहेछ है यो। यहाँ एउटा गढी छ पहिलेको, यस्तो हरियो हरियो परियो हेर्ने हो होइन भने के गर्ने त। ल साथी हो, सबैलाई यसरी ट्राभल भिडियो हेर्न मन छ भने सेयर गरिदिनु होला सबैजनाले है। यो मैले भिडियोहरू नबनाएको धेरै भएको थियो, फेरि आज यसो यात्रा भन्दाखेरि खिचन त यहाँको बाटोहरू कस्तो रहेछ भनेर भिडियोहरू बनाएको है। तपाईँहरू कस्तो लागिरहेछ लाइक सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। अनि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यो बाटो तपाईँहरूको लागि उपयुक्त पनि हुनेछ है, किनभने हामी कुनै ठाउँ पनि लङ यात्रा गर्दाखेरि पहिलो कुरा चाहिँ बाटो हेरेर जानुपर्छ सुरक्षित यात्राको लागि। म चाहिँ यो बादललाई मन परेर आएको थिएँ। ल बादल आयो, बादल बादल बादल। अब यो बादल म त्यहाँ एकछिन बस्छौँ कि भनेर कता बस्छौँ त है। बादल भएको ठाउँमा बस्छ कि जस्तो लाग्छ बादल। अब चाहिँ यो भिडियो मैले यही टुङ्ग्याउने विचार गर्दैछु साथी हो। यो बादलको लागि चाहिँ यसो हेर्नुको लागि बाटो सबै राम्रो छ, कुलेखानीको बाटो हल्का त भइहाल्छ होइन, तर यतिको पिच भएको राम्रो होइन, जानको लागि भनेपछि चाहिँ राम्रै भन्छु म होइन। त्यसो भए कति ठाउँमा त हिलो हिलो हुन्छ है, यति हिलो छैन, तर पानी परेको थियो म आउँदाखेरि बिहान। अहिले चाहिँ के भन्छ ठ्याक्कै त्यो कुलेखानी काटेपछि चाहिँ पानी छैन रहेछ कि, अनि मैले पनि अब पानी नपर्ने रहेछ भनेर मैले त्यो निकालेँ।